अहिले चाहिँ खुवालुङ हेर्नको लागि आउनेहरूको भिड हेर्नुहोस्। यहाँ आजको भनाइअनुसार चाहिँ ए खुवालुङ हेर्नकै लागि भए पनि उता अहिले बेलटार, बसा, उदयपुरबाट चाहिँ पुरा 2-3 गाडी आउँदैछ भन्दै हुनुहुन्थ्यो। सेवा अङ्कल, के हजुर पनि खुवालुङ हेर्न आउनु भएको हो?
हजुर।
कुन ठाउँबाट आउनुभएको?
हामी यता 5 नम्बरबाट आएको छौँ।
5 नम्बर धरान नै है?
हजुर, यता 5 नम्बर।
ए
त्यो भने चाहिँ अलिक भिड पनि छ होला जस्तो पनि लाग्यो कि, त्यही भएर पनि अब हेर्ने इच्छा चाहिँ ठुलै थियो हामीलाई होइन।
हजुर हजुर। 14 जना हुनुहुन्छ तपाईँहरू?
5 नम्बरबाट।
ओहो, ल एकदम राम्रो
अनि फेरि अब अरूलाई पठाउनुपर्छ, पाले पाले गर्नुपर्छ, घरमा परिवारलाई अरूलाई पनि पठाउनु पऱ्यो,
हो नि।
नानीहरूको पालो फेरि गर्नु,
हजुर हजुर, ल
किनभने अब हाम्रो यो ऐतिहासिक एउटा पऱ्यो नि त,
नानीहरूलाई पनि सिकाउनु पऱ्यो नि त। हामी मात्रै यता हेरेर भएन,
हजुर
हेरेर भएन।
हजुर
अब त बच्चाले हेर्नुपर्ने हो यो, उनीहरूले बिर्सिजाउने कुरा हो।
अनि अब यो ऐतिहासिक पृष्ठभूमि बोकेको एउटा हाम्रो किराँत समुदायसँग जोडिएको एउटा इतिहासको एउटा जो चिज छ, त्यो चिज चाहिँ भनेको अहिलेको जमानामा हाम्रो केटाकेटीहरूले अलिकति बिर्सिँदै गएको अवस्था छ।
हजुर, हो नि, हजुर
त्यसले यो चिज के हो, सत्य तथ्य के हो, यो एउटा ढुङ्गा मात्रै नभइकन यसभित्र किराँत उत्पत्तिसँग अथवा किराँत सभ्यतासँग के तालुक राख्छ भन्ने कुराको एउटा सन्देश मात्रै नभइकन ज्ञान दिनु पनि हामीले जरुरी छ।
हजुर एकदम
त्यो भएर पनि विशेष चाहिँ काठमाडौँमा मात्रै यो चलिरहँदाखेरि अब विशेष गरी हाम्रो यो भनौँ न एउटा किराँत भूमिमा चाहिँ अब त्यो झन् प्रदर्शन हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि एउटा चाहिँ मान्यता थियो।
हजुर
ठ्याक्कै अब हामी त साना मान्छे होइन, त्यो कुराको आशा मात्रै हुन्छ, भन्न त सकिँदैन। तैपनि उहाँहरूले ल्याइदिनु भयो, त्यसको लागि चाहिँ हाम्रो जति पनि खुवालुङको टिम र अर्गनाइजरहरू जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न।
हुन्छ, हस्, धन्यवाद।
हस्।
हस्, फाइनली अझै टाइम मिलेर आएको छु होइन, ए त्यही भएर।
ठिक छ, ल स्वागत छ सबैलाई स्वागत छ।
ए हजुर हजुर हजुर
खुवालुङ आउनुहोस्, हेरिदिनुहोस् है। खुवालुङको विषयमा बुझेर जानुहोस्। अनि सबै हाम्रो समुदाय, हाम्रो छरछिमेक, साथीभाइ सबैले हेर्नु मिल्छ, बुझाइदिनुहोस् है, लिएर आउनुहोस्, हामी पूर्ण अनुरोध गर्छौँ।
हजुरहरू पनि के खुवालुङ हेर्न आउनुभएको हो? ए कुन ठाउँबाट आउनुभयो? धरानबाटै। यहाँनिर यस्तो क्राउड रहेछ है, आम्मा।
हल्ला गर्न, सिटी बजाउन, ताली बजाउन पाइँदैन है त। तर हाँस्न मन लागेको ठाउँमा चाहिँ मजाले हाँस्न पाइन्छ, रुन मन लागेको ठाउँमा पनि मजाले रुन पाइन्छ। अनि नाटक हेर्दा हेर्दै एकदम धेरै अल्छी लाग्यो भने सुत्न पनि पाइन्छ, तर घुर्न चाहिँ पाइँदैन होला है त। अब नाटक सुरु गरौँ। प्रस्तुत छ नाटक खुवालुङ।
बिस्तारै फाटिन्छ।
कसो जीवनको जन्म गिल्नेको चाल त मलाई निको लागेको छैन है।
आयो निलाई जाउला रातैमा कसो चम्की भाउ मिलेन। गाइदेऊ न त जान्ने मान्छेले जान्दिन है।
सो 1 बजे जुन अहिले आज तपाईँ शुक्रबार दिउँसो 1 बजे सो हेर्दै हुनुहुन्छ, हाम्रो नाटक के कस्तो लाग्छ, राम्रो लाग्यो भने तपाईँको साथीभाइ, इष्टमित्र, दुश्मन समेत तपाईँको हुनेवाला ससुराली सबैजनालाई चाहिँ यो नाटक यस्तो छ। खुवालुङ नाटक चाहिँ धरानको सभागृह हलमा चाहिँ लागिरहेको छ। शुक्रबार, शनिवार, आइतबार चाहिँ दिउँसो 1 बजे र अरू दिन असोज 5 गतेसम्म बेलुका 5:30 बजे मञ्चन भइरहेको छ। जानु होला। काठमाडौँदेखि धरानलाई माया गरेर आएको हो, हामीले पनि माया गर्नुपर्छ, उपस्थिति जनाउनुपर्छ भनेर भनिदिनु होला। त्यस्तै गरेर हाम्रा कलाकार साथीहरू, निर्देशकहरू एकैछिनपछि तपाईँहरूलाई बाहिर भेट्न आउनुहुन्छ। धेरै धेरै धन्यवाद, शुभ दिन।
सेवा हजुरलाई र स्वागत छ मेरो यो ब्लग भिडियोमा। यो खुवालुङ नाटक हेरिसकेपछि कस्तो लाग्यो त हजुरलाई?
एकदम राम्रो। अब हामीले चाहिँ यो चाहिँ पहिला अब हाम्रो गाउँतिर चाहिँ धामी चाहिँ अब धामीहरू लाउँदाखेरि बिजुवा बसाउँदाखेरि चाहिँ सुन्दै आएको, प्रत्यक्ष यहाँ चाहिँ लाइभ नाटक हेर्नु पाउँदाखेरि हाम्रो कलाकारहरूको चाहिँ प्रस्तुति अभिनयसहित हेर्नु पाउँदाखेरि धेरै एकदम उत्कृष्ट र राम्रो छ।
हजुर
त्यसै गरी अरू यहाँ धरानवासी साथै यस पूर्व क्षेत्रका किराँत दाजुभाइ दिदीबहिनीहरूलाई र अन्य अन्य चाहिँ जातिका चाहिँ समुदायहरूको पनि यो चिज चाहिँ हेर्नको लागि हेरेर वास्तविक यो खुवालुङ भनेको चिज चाहिँ के रहेछ भन्ने कुरा बुझ्न एकदम। र अहिलेको यो खुवालुङ बचाउ अभियान पनि चलिरहेकै छ र उहाँहरूलाई पनि यो चाहिँ वास्तविक एउटा चाहिँ जाति सम्प्रदायको एउटै मात्रैको नभएर समस्त यो चाहिँ अरू जातिहरूले पनि यो खुवालुङलाई चाहिँ पूजा गर्दै गरेको, त्यहाँनिर चाहिँ संरक्षण गरिरहेको, त्यो खुवालुङ ढुङ्गाप्रति चाहिँ आस्था राखेको पाइएको छ र हामीले प्रत्यक्ष त्यहाँ देखिएको पनि छ।
हजुर। नै
त्यही भएर उहाँहरूले पनि हेर्न एकदम एकपटक चाहिँ हेर्न जरुरी जस्तो महसुस लागेको छ मलाई।
हुन्छ, हस्, धन्यवाद हजुरको समयको लागि। यो सेवा नमस्ते अङ्कल।
नमस्कार।
अनि खुवालुङ हेरिसक्नुभयो है?
हजुर, खुवालुङ हेरियो।
अनि खुवालुङ हेरिसकेपछि हजुरको प्रतिक्रिया चाहिँ के छ त, कस्तो लाग्यो हजुरलाई?
खुवालुङ हेरियो।
हजुर
हामीले राजन मुकारुङले लेखेको हामीले जोखाना पनि हेरेका थियौँ।
हजुर।
अब राजन मुकारुङ चाहिँ मेरो आफ्नै माइलो मामाको कान्छो छोरो भएको हुनाले हामी हेर्छौँ।
ए रिलेटिभ्स पो हजुर है?
यो खुवालुङ चाहिँ खुवालुङको विषय, खुवालुङको यसको चाहिँ आफ्नै किसिमको एउटा पहिचान, आफ्नै किसिमको नाम भएको हुनाले यो कथावस्तु अलि विशेष भयो, विशेष नै हो।
हजुर
त्यसैले त्यही रूपमा हेरियो र खुवालुङ हेरेपछि र हामीले गाउँघरमा पुरानो कथा सुन्दाखेरिको त्यो उसलाई चाहिँ यहाँ पुष्टि भयो।
हजुर।
भाइले यसलाई राम्रैसँगले बनाउनलाई, लेख्नलाई प्रयास गरेको रहेछ। धन्यवाद छ राजन मुकारुङलाई, धन्यवाद छ खुवालुङ निर्माता, यसलाई चाहिँ निर्देशन गर्नुहुने टिमहरूलाई, कलाकार टिमहरूलाई, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
अनि यो खुवालुङ नाटक हेर्नु नहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब खुवालुङ हेर्न छुटाउनु हुने साथीभाइहरू चाहिँ अलिक पस्ताउनुहुन्छ, किनभने सबैको संस्कार संस्कृति उत्पत्तिहरूको कसरी उत्पत्ति भयो भन्ने कुराहरू पनि जान्न बुझ्नु पर्दो रहेछ। हामी चाहिँ नि तपाईँको चाहिँ मिश्रित बसोबास भएको ठाउँमा बसेको मान्छे, समूह जाति भएको हुनाले सबैको संस्कार संस्कृतिहरूलाई र उत्पत्तिहरूलाई जान्नुपर्ने यसले चाहिँ इङ्गित गरेको छ। त्यसो भएको हुनाले यो हेर्न अति जरुरी छ र म यहीँबाट आउन बाँकी रहनुभएकाहरूलाई यहीँबाट निम्तो गर्न चाहन्छु र तपाईँहरूले पनि आएर आफ्नो आफ्नो स्वशरीर उपस्थित गराएर हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, निमन्त्रणा गर्दछु। धन्यवाद।